राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको कुटपिटको बचाउमा अहिले साइबर बुलिङ जारी राखेका छन्। त्रिपाठीलाई कांग्रेस भने बुलिङ गर्दा अराजक अभिव्यक्तिको वर्षात गरिरहेका छन्। तर त्रिपाठी ती अधिवक्ता हुन् जसले राजपाको 21 सांसद मध्येकी एकजनालाई निर्वाचनमा उम्मेद्वार कायम गर्न बहस गरेका थिए र उम्मेदवारी कायम गराउन सफल भएका थिए। राजसपा सांसद तोसिमा कार्कीले ललितपुर 3 मा जित्ने अवसर दिलाउने त्रिपाठीमाथि राजसपा कार्यकर्ताले आक्रमण गराएका थिए। सर्वोच्च अदालतले ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसिमा कार्कीको उम्मेदवारी तत्काल खारेज नगर्न निर्वाचन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको थियो, जसको पैरवी त्रिपाठीले नै गरेका थिए। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्ने बाध्यताको बहस त्रिपाठीले गरेका थिए। मुद्दा जितेपछि कार्कीले त्रिपाठीसँग तस्बिर पनि खिचाएकी थिइन्। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेको र उक्त पद लाभको पद भएको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेदवारी खारेज गरिदिएको थियो। आयोगको उक्त निर्णय विरुद्ध कार्कीले सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। सर्वोच्चले मेडिकल काउन्सिलको सदस्य पद नियमित पारिश्रमिक पाउने पद वा नियमित जिम्मेवारीको पद नभएको बताउन बाध्य पार्ने उनै त्रिपाठी थिए। प्रतिनिधि सभा सदस्यको निर्वाचन ऐन 2074 को दफा 12 को खण्ड ङ अनुसार काउन्सिलको सदस्य पद लाभको पद नमानिने व्याख्याको दलिल त्रिपाठीले गरेका थिए। कुनै काउन्सिल वा संगठित संस्थाको बैठकमा भाग लिँदा पाउने बैठक भत्ता वा भ्रमण भत्ता वा सवारी खर्च जस्ता आर्थिक लाभ नियमित प्रकृतिको नहुने अवस्थाको देखिन आउँछ, त्रिपाठीको दलिल अनुसार आदेशमा भनिएको थियो। तर सहकारी प्रकरणमा जाहेरीकर्ताको तर्फबाट बहस गरेका त्रिपाठीलाई अहिले रासपा कार्यकर्ताले आक्रमण मात्र गरेका छैनन्, दानवीकरण गर्न साइबर बुलिङ गरिरहेका छन्। रासपा कार्यकर्ता ललित केसीले उनीमाथि आक्रमण गरेका थिए। त्रिपाठी 2070 सालको संविधान सभाको निर्वाचनमा भाग लिएको तस्बिर पोस्ट गरी कांग्रेस कार्यकर्ता भएको र त्यो आक्रमण सही भन्दै रासपा कार्यकर्ताले दानवीकरण गरिरहेका छन्। जबकि त्रिपाठी नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई जेल पठाउने, कांग्रेसकै पूर्व मन्त्री अफ्ताब आलमलाई थुनामा पठाउने, सदन विघटन विरुद्ध बहस गरी पुनरुत्थापित गराउने अधिवक्ता हुन्। आफू प्रतिकूल हुने स्थिति आएपछि त्रिपाठीमाथि राजपाले आक्रमण मात्र गराएन, उनको बचाउका निम्ति सभापति रवि लामिछाने, कार्यवाहक सभापति डीपी अर्यालले एक शब्द पनि बोलेका छैनन्। त्यो त परको कुरा भयो, जसको उम्मेदवारी कायम गराए उनै कार्की समेतले त्रिपाठी आक्रमणका विषयमा केही भनिनन्।